वैतनिक वकिललाई अदालतले सेवा सुविधा दिने हुँदा सर्वसाधारणले कुनै पनि सेवाको मूल्य तिर्नु पर्दैन। पुनरावेदन अदालत बागलुङमा एकजना वैतनिक वकिलको व्यवस्था भए पनि लक्षित सर्वसाधारणमा वैतनिक वकिलको बारेमा जानकारी नहुँदा ऋण धन गरेर भए पनि अदालतभन्दा पहिले व्यावसायिक वकिलहरूको सम्पर्कमा पुग्ने गरेको पुनरावेदन अदालतका रजिस्ट्रार रामेश्वर रेग्मीले बताउनुभयो। वैतनिक वकिलले बहस, पैरवी तथा अदालतमा गर्नुपर्ने सबै सहयोग निशुल्क गर्दछन्। व्यावसायिक वकिल मार्फत काम गर्दा आर्थिक भार बढी पर्ने हुँदा सबैजसो अदालतमा एक वा दुईजना वैतनिक वकिलको व्यवस्था भएको पुनरावेदन अदालत बागलुङका न्यायाधीश भीमबहादुर बोहराले बताउनुभयो। अदालतमा मुद्दा दर्ता गर्ने बेलामा सेवाग्राहीलाई अदालतबाट प्रवाह हुने सबै खाले सेवाको बारेमा परामर्श गरिने भए पनि धेरैजसो सेवाग्राहीले दर्ता गर्न आउनु पूर्व नै व्यावसायिक वकिल मार्फत प्रक्रिया सुरु गर्ने गरेका छन्। न्यायाधीश बोहराका अनुसार गत आर्थिक वर्ष 2072-73मा अदालतमा आएका मुद्दामध्ये वैतनिक वकिल मार्फत आएका कम रहेका छन्। कुल 224वटा मुद्दा फर्च्यौट गरेका पुनरावेदन अदालतमा 23वटा वैतनिक वकिल मार्फत बहस भएका छन्। वैतनिक वकिल मार्फत कानुनी उपचार खोज्ने सेवाग्राहीलाई बिना कुनै झन्झट अदालतको स्रोत र साधन प्रयोग गरेर सेवा दिएको अदालतका वैतनिक वकिल रमेश खड्काले बताउनुभयो। न्युज 24का लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कडेलको रिपोर्ट।